हिजो शुक्रबारबाट देशभर रिलिज भएको पोइ पर्यो काले फिल्मले आज शनिबार देशभर हाउसफुल गर्न सफल भइसकेको छ। दर्शकबिनहरूले पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। आज शनिबार पूजा शर्मा र आकाश श्रेष्ठ हलमा पुग्दाखेरि पूजा शर्मा र आकाश श्रेष्ठको क्रेज हलमा अत्यधिक रूपमा देखेको थियो। दर्शकबिनहरूले पूजा शर्मा र आकाश श्रेष्ठलाई देखिसकेपछि सेल्फी खिच्नेहरूको भिड लागेको थियो हलमा। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भइसकेको छ भने दर्शकबिनहरूले पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो भने पोइ पर्यो काले फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने फिल्मभित्र रहेको कमेडी पार्टलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको पनि एक वर्षभन्दा बढी भइसकेको थियो। जसको कारणले गर्दाखेरि पनि यतिखेर पोइ पर्यो काले फिल्मले बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। विशेष गरेर पोइ पर्यो काले फिल्मले सिङ्गल थिएटरमा देशभर हाउसफुल गर्न सफल भइरहेको छ। सिङ्गल थिएटरमा यतिखेर पोइ पर्यो काले फिल्मले राज गर्न सफल भइरहेको छ। हिजो शुक्रबार पनि पोइ पर्यो काले फिल्मले बम्पर कलेक्सन गर्न सफल भएको थियो भने हिजो शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार पनि देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज शनिबार पनि पोइ पर्यो काले फिल्मले बम्पर कलेक्सन गर्न सफल भइसकेको छ।